Subscribe and press the bell icon to never miss any update.
भने मैले कसैको खाइ बिराएको छैन। महावीर पुनलाई अब सरकारले किन मद्दत गरेन भनेर छ। पैसा भन्ने कुरा मैले जिन्दगीमा कहिले पनि प्रायोरिटी दिएको छैन। सबैभन्दा ठुलो कुरा आइडिया हो।
यो पैसा खास तपाईँले जनतासँग माग्नुभएको कि सरकारसँग माग्नुभएको? क्लियर पारिदिनु।
सरकारले दिन नसक्ने कुरा भनेको कुरा के हो भने मन नभएर नदिएको हो। त्यो एउटा प्रपोजल हो, मागेको होइन नि। यो 30 करोड गरेर खर्च गर्न सक्नेले 1-2 करोड खर्च गर्न नसक्ला त। मलाई पार्टीमा चाहिँ के अरे इन्भल्भ गराउन चाहनु भएको हो यहाँ आएर। म कुनै पार्टीको झोला बोकेर हिँड्दैन। अनि म चाहिँ हावामा काम गरेर त्यत्तिकै चाहिँ आफ्नो नाम कमाउनलाई हिँडेको होला। म चाहिँ महावीर पुनले आफ्नो व्यापार गर्नको लागि लोन खोजेको हो। राम्रो राम्रो आइडिया लिएर काम गर अनि पैसा म दिन्छु त भनेको छैन बिल गेट्सले। तर त्यो कुरा हामी जस्तो झोला बोकेर हिँड्ने मान्छेले भनिराखेको छु।
जय चन्द्र सूर्य। लाइक, कमेन्ट र सेयर गर्नुहोला। CanadaNepal.com।
स्वागत छ।
धन्यवाद छ।
दाइ, देशको एकदमै रेयर पुरस्कार पाउनुभएको, म्याग्सेसे पाउनुभएको मान्छे अहिले विवादमा हुनुहुन्छ। किन विवादमा पर्नुभएको खास?
खोइ कसले पार्यो विवादमा मलाई थाहा छैन। म विवादमा परेकै छैन, किनभने मैले कसैको खाइ बिराएको छैन। यदि खाइ बिराएको केही बदमासी काम गरेको भएदेखि विवादमा पर्ने कुरा हो, तर म चाहिँ आफूलाई विवादमा परेको जस्तो लागेको छैन।
देशका तपाईँको मन पराउने जनता, तपाईँले कति जनतालाई सहयोग गर्नुभयो टेक्निकल रूपमा, तर उहाँहरूलाई त मनमा कस्तो कस्तो कन्फ्युजन भयो नि त, सरकारसँग सम्बन्धित कुरा भएर हो कि तपाईँले नै गल्ती गर्दै गरेर हो कि किन यस्तो भएको त?
होइन, कन्फ्युजन के कुरामा भइरहेको छ भन्ने कुरा भन्नु पर्यो पहिलो कुरा। अब जनतालाई कन्फ्युजन भएको कुरा के हो भने र सबैले थाहा पाएकै कुरा के हो भने अब महावीर पुनलाई अब सरकारले किन मद्दत गरेन भनेर छ।
हो, तपाईँ पैसा माग्दै हिँड्न थाल्नुभयो
सरकारलाई मैले गाली गरेको छैन, सरकारलाई मैले गाली गरेको छैन, सरकारलाई जनताले गाली गरिरहेका छन्। सरकारले त्यो कुरा बुझ्नु पर्यो। मैले त भनिरहेको छु, सरकारलाई धन्यवाद दिइरहेको छु। सरकारले एउटा राम्रो मौका दिएको छ सारा नेपाली जनताहरूलाई देश विकासमा संलग्न हुनको लागि। एउटा ठुलो अपर्च्युनिटी हो, ठुलो मौका, एउटा ग्राउन्ड क्रिएट गरिदिएको छ। त्यस कारणले सरकारलाई हामीले धन्यवाद दिनुपर्छ।
तर तपाईँ पैसा किन माग्न थाल्नुभएको अहिले?
मैले पैसा मागेको भनेको यस्तो हो, ऋण मागेको छु अहिले, होइन। मैले पैसा सुन्नुहोस्, पैसा भन्ने कुरा मैले जिन्दगीमा कहिले पनि प्रायोरिटी दिएको छैन।
तपाईँले ब्याज पनि
पैसामा पैसा भनेको ठुलो कुरा हुँदै होइन। सबैभन्दा ठुलो कुरा आइडिया हो। मैले जनताहरूसँग माग्ने गरेको आइडिया सिप दिनुहोस्, पढे लेखेको मान्छेले मेन्टरिङ गरिदिनुहोस् हाम्रो प्रतिभाशाली सन्ततिहरूलाई भनेको छु। अनि अर्को मैले मागेको कुरा के हो भने 10-20 मिनट 1-2 घन्टाको समय राष्ट्रिय आविष्कारको नाममा खर्चेर राष्ट्रिय आविष्कार केन्द्रको बारेमा प्रचार प्रसार गरिदिनुहोस् भनेको छु। र पैसा भनेको चाहिँ के त भन्दाखेरि छ भने दिनुहोस्, छैन भने दिनु पर्दैन। र पैसा पनि चित्त बुझ्यो भने मात्रै दिनुहोस्, चित्त बुझेको छैन भने नदिनुहोस्। र पैसा भन्ने चिज राष्ट्रिय आविष्कार केन्द्रलाई एकपटक मात्रै दिनुहोस्, दुईपटक दिने होइन भनेर मैले भनिरहेको छु।
यो पैसा खास तपाईँले जनतासँग माग्नुभएको कि सरकारसँग माग्नुभएको? क्लियर पारिदिनु।
यो त मैले जनतासँग मागेको, सरकारसँग त मैले मागेकै छैन, माग्दा पनि माग्दैन।
सरकारलाई के भन्नुहुन्छ? सरकारले तपाईँलाई सहयोग गर्न नचाहनु पुरस्कार त दियो तपाईँलाई फेरि।
अब सरकारको मेन कुरा के छ भने, मेन कुरा सरकारले दिन नसक्ने कुरा भनेको कुरा के हो भने मन नभएर नदिएको हो त्यो। यसमा यस्तो किसिमको कार्यक्रमहरू वास्तवमा यो कार्यक्रमहरू सरकारले गर्नुपर्ने हो, सरकारले गर्नुपर्ने काम हो। सरकारको काम हामीले गरिदिइराखेको छु। हाम्रो नेपालमा के छ त भन्दाखेरि नेताहरू चाहिँ ले यो कुराको महत्त्व बुझिरहेका छैनन् कि नेपाललाई समृद्धि बनाउने हो भने नेपालको चाहिँ आर्थिक विकास गर्नुपर्छ। आर्थिक विकास गर्नको लागि प्रतिभाशाली सन्ततिहरू नेपालमा बस्नै पर्छ। अनि प्रतिभाशाली सन्ततिहरूबाट निस्किएको कुनै चिजलाई चाहिँ कमर्सियलाइज गर्नुपर्छ भन्ने कुरा सरकारले बुझेन। अब नबुझेको मान्छेलाई हामीले जबरजस्ती बुझाउन त सकिँदैन। अब के अरे सुई लगाएर इन्जेक्सन लगाएर दिमागमा घुसाउन त सकिँदैन। त्यस कारणले सरकारले नबुझे पनि केही छैन, जति जनताले बुझिन्छ। अब जनता पनि सबैले बुझ्ने भन्ने हुँदैन, जति जनताले बुझिन्छ यो एउटा अभियान हो, यो राष्ट्र बनाउने अभियान हो र यसमा चाहिँ तपाईँहरू मन लाग्छ भनेदेखि यो अभियानमा सरिक हुनुहोस्। र यो सरिक हुनको लागि यो भाषण गरेर मात्र यो अभियान सफल त हुँदैन, कुनै चिज गरेर देखाउनु पर्यो, कुनै ठोस उपलब्धि कङ्क्रिट चिज बनाउनु पर्यो। बनाउनुको लागि त के चाहियो? खर्च चाहियो। त्यसै मन्त्र गरेर चाहिँ त निस्किन सक्दैन यसबाट। त्यस कारणले त्यसको लागि चाहिँ के हो त भन्दाखेरि हामीले जनतालाई चाहिँ यो अहिलेको दुईटा प्रोजेक्टको लागि, योभन्दा अगाडि मैले ऋण मागेको थिएन कसैलाई पनि।
भन्नुहोस्। थिएन।
यो दुईटा प्रोजेक्टको लागि मैले चाहिँ ऋण माग्नुको कारण म प्रष्टसँग बताइदिन्छु।
कुन कुन प्रोजेक्ट भनिदिनुहोस् न जनतालाई।
2020मा सरकारले अब भिजिट नेपाल इयर मनाउने भनेर चाहिँ घोषणा गर्यो र अब उनीहरूको तरिकाले गइरहेको छ। मेरो भनाइ के छ त भन्दाखेरि यो घोषणा गरेर मात्र हुँदैन, यो टुरिस्टलाई एट्र्याक्सन गर्नको लागि, आकर्षित गर्नको लागि कुनै प्रडक्ट डेभलप गर्नु पर्यो। प्रडक्ट भनेको अब मैले प्रपोज गरेको प्रडक्ट के हो भने ट्रेकिङ रुटहरू बनाउनु पर्यो, नयाँ नयाँ ट्रेकिङ रुटहरू। पुरानो ट्रेकिङ रुटहरूको मात्रै त्यो प्रचार प्रसार गर्ने होइन कि नयाँ ट्रेकिङ रुटहरू पनि बनाउनु पर्यो। नयाँ ट्रेकिङ रुटहरू बनाएर त्यहाँ चाहिँ खाने बस्नेको व्यवस्था गरिदिनु पर्यो। र त्यसको लागि मैले राउन्ड धौलागिरी ट्रेकिङ रुट भनेर 12 दिनको ट्रेकिङ रुटको लागि 14 करोड रुपियाँको प्रपोजल बनाएर सरकारले 7 करोड रुपियाँ हालोस्, बाँकी 7 करोड रुपियाँ अथवा 50% चाहिँ मैले जनतालाई आह्वान गरेर सेयरको रूपमा हालेर त्यो प्रोडक्ट 2019 भित्रमा बनाइदिन्छु र लन्च गर्छु भनेर।
यो कुरा ग्यारेन्टी इनकेस यो भयो भने तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ?
ग्यारेन्टी गर्ने होइन, मैले त ग्यारेन्टी दिइसकेको छ। त्यो प्रपोजल हाम्रो 4 नम्बर प्रदेश सरकारमा छ। त्यो प्रपोजल अर्थ मन्त्रालयबाट 4 नम्बर प्रदेश सरकारमा पठाएको पनि हो। ग्यारेन्टी गर्न नसकेको कुरा मैले त गरेको छैन, अहिलेसम्म चाहिँ हावा कुरा मात्रै गर्ने, काम नगर्ने गर्ने त गरेको छैन। यो कुरा अब भएन, 2019मा प्रडक्ट भएन। अब के अरे यो 2020 लगाइसक्यो। अब सुरु गऱ्यो भने पनि यो 2020को उसमा सिद्धिन्छ। अब मैले यो कुरा एउटा भयो सरकारलाई, यो एउटा प्रपोजल हो, मागेको होइन नि, यो प्रपोजल दिएको हो मैले।
तर विकासका लागि तपाईँले यति धेरै हत्या गर्दा सरकारले किन सपोर्ट गर्न चाहन्न? कि पार्टीगत हिसाब घुसेको हो केही भन्नुहुन्छ?
थाहा छैन, सरकारलाई नै सोध्नुपर्छ।
तपाईँलाई के तपाईँले बुझेको कुरा त हुन्छ नि त।
तपाईँहरूले यो कुरा सारा जनताले सरकारलाई सोध्नुहोस्। यो कुरा सरकारले किन सोधेन के अरे मद्दत गरेन भन्नु मलाई सोध्ने चिज होइन। दोस्रो कुरो चाहिँ के छ त भन्दाखेरि अब यो ठुलो कुरा गर्न सकेन, ल मानव 14 करोडको सकेन। मैले चाहिँ करिब करिब 40-50 लाख रुपियाँ दिनुहोस्, मैले 2011मा नेपाल टुरिज्म इयरमा त्यस्तै किसिमको प्रडक्ट बनाएर एउटा 5 दिनको एउटा 10 दिनको ट्रेकिङ, नयाँ ट्रेकिङ रुट खोलेर त्यसमा चाहिँ लजहरू बनाएर सुरु गरेको थियो। अब त्यो लजहरू अहिले यति धेरै अब पपुलर भएको छ, त्यहाँ चाहिँ अहिले पर्यटकहरूको सङ्ख्या चाहिँ एकदमै बढिरहेको छ। अब त्यहाँ हामीले पर्यटकहरूलाई खाना बस्नको सुत्नको लागि रुमहरू, खाने बस्नेको व्यवस्था गर्न सकेको छैन। त्यस कारणले त्यसमा चाहिँ अब हामीले सरकारलाई भनेको कुरा के थियो भने ल अलिकति यो पर्यटन वर्ष नै मनाउने हो भनेदेखि यतातिर पनि सहयोग गर्नुहोस् न त भनेर भनेको हो, त्यो गरेन।
तपाईँले मन्त्री योगेशजीसँग भेट्नुभयो त यो कुरामा प्रपोजल बुझाउनु भयो,
मन्त्री त मैले त कसैलाई पनि भेटेको छैन अहिले चाहिँ।
वार्ता गर्नु पऱ्यो, तपाईँले बुझाउनु पऱ्यो र पनि कुरा हुन्छ
होइन, त्यो यो कुरा यो जुन कुरा छ खास गरी हामीले चाहिँ योभन्दा अगाडि जो रविन्द्र अधिकारी हुनुहुन्थ्यो त्यति बेला चाहिँ उहाँलाई चाहिँ भनेको हो।
अधिकारी
त्यसपछि मैले भनेको छैन अरूलाई, किनभने यो प्रडक्ट डेभलप गर्नको लागि त 2020मा भिजिट नेपाल इयर मनाउनको लागि 2020मा काम गरेर हुँदैन नि, काम त 2018बाट सुरु गर्नुपर्छ।
19 हो।
त्यस कारणले अहिले योगेशजी अहिले हुनुभएको छ, अहिले भनेर त केही फाइदा छैन। तर भविष्यको लागि
तैपनि जानकारी त दिनु पऱ्यो नि, जानकारी त हजुरले दिनु पऱ्यो नि त। यो त कुनै हावादारी कुरा हो कि भन्ने जनतामा विश्वास नहुन सक्छ नि त है।
होइन त त्यो दिउँला, त्यो कुरा दिउँला। यो कुरा त प्रदेश सरकारले पनि मद्दत गर्नु पर्यो, सहयोग गर्नु पर्यो नि। तपाईँलाई म भन्छु 4 नम्बर प्रदेश सरकारले गएको आर्थिक वर्षमा 30 करोड रुपियाँ खर्च गरेर 30 करोड रुपियाँ खर्च गरेर 270 ठाउँमा होमस्टेको व्यवस्थापन गर्यो। त्यसको प्रचार प्रसार कहीँ पनि छैन। अब 30 करोड खर्च गर्न सक्नेले 1-2 करोड खर्च गर्न नसक्ला त
तर किन गर्दैन त?
किन गर्दैन? अब त्यो त्यहाँको चाहिँ मुख्यमन्त्रीलाई सोध्नु पर्यो, त्यहाँको चाहिँ पर्यटन मन्त्रीलाई सोध्नु पर्यो। त्यो कुरा मैले त उनीहरूलाई सोधिसकेको छ, किन गर्दैन?
यति ठुलो राष्ट्रव्यापी कुरा तपाईँले पिएमज्यू प्रधानमन्त्रीज्यूकै लेभलमा पुग्नुपर्ने कुरा हो नि त दाइ, यो होइन? तपाईँलाई के लाग्छ?
हो, मैले पुर्याउनु पर्ने कुरा होइन, उनीहरू आफैले सोध्नु पर्ने कुरा हो। तर मैले अब भन्दाखेरि पनि भएन त्यो कुरा। यतातिर नजाउँ भाइ, हेर्नुहोस्, राजनीति चलोस्, मैले राजनीति चलोस् होइन,
तर यहाँ नेपालमा राजनीति चल्छ नि त, राजनीति तपाईँको राजनीतिक र पार्टीको हिसाबमा फरक पऱ्यो कि?
चलाउनुहोस्। पार्टी, म कुनै पनि पार्टीमा छैन, म कुनै पनि पार्टीमा छैन।
कुन पार्टीमा हुनुहुन्छ तपाईँ?
म कुनै पनि पार्टीमा नभएको हुनाले अहिलेसम्म जति काम गरिरहेको छु त्यो भएर सफल भएको हो होइन।
नेपाली काङ्ग्रेसको त होइन नि त्यसो भए।
कसैको तपाईँले मलाई पार्टीमा चाहिँ के अरे इन्भल्भ गराउन चाहनु भएको हो यहाँ आएर। म कुनै पनि पार्टीमा छैन, म पार्टीसँग मलाई कोही मतलब छैन, म सबै पार्टी मेरो लागि बराबर छ।
म चाहिँ जुनसुकै पार्टीसँग पनि काम गर्न सक्छु। म 1992मा नेपाल आएर मैले त्यति बेलादेखि नै सबैलाई भनेको कुरा के हो भने म सबै पार्टीसँग काम गर्न सक्छु, सबै पार्टी मेरो लागि बराबर छ, म कुनै पार्टीको झोला बोकेर हिँड्दैन भन्ने किसिमले होइन।
बराबरी। तर तपाईँलाई सहयोग चाहिँ गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो,
मैले पनि सहयोग, मेरो सहयोग, मैले सहयोग म काम गर्छु।
तपाईँलाई सपोर्ट चाहियो।
अब सपोर्ट चाहियो, मैले कुनै पनि पार्टीलाई बोकेर त हिँडेको छैन।
अहिले तपाईँले पैसाको आह्वान, सेयरको आह्वान गरेको पारदर्शिता हुन्छ होइन जनतामा?
यो सेयर होइन, हेर्नु, यो त लोन हो।
के हो यो? लोन हो। लोनको पारदर्शिता हुन्छ हुँदैन? नाफा भयो भने जनताले नाफा पाउने कि नपाउने?
अब तपाईँले कुरा बुझ्नु पर्यो, कुरा नबुझिकन पत्रकार नहुनुहोस् क्या तपाईँ चाहिँ। पहिला यो मैले के कामको लागि मागिराखेको छु भन्ने कुरा अध्ययन गरेर बल्ल मलाई प्रश्न सोध्नुहोस्। मैले भनेको छु यो जुन 1 करोड रुपियाँ यो चाहिँ एक ठाउँ दुई ठाउँमा चाहिँ कोठाहरू थप्नलाई चाहिएको कुरा हो, त्यो मेरो लागि होइन, त्यो चाहिँ कम्युनिटीको लागि हो र त्यो कम्युनिटीले चाहिँ चलाएको कुराहरू हो, त्यो कम्युनिटीले पारदर्शी गरिरहेको छ। अब यो जुन एउटा सानो कारखाना खोल्ने भनेर 2 करोड रुपियाँ मागिरहेको छ, त्यो चाहिँ आविष्कार केन्द्रको लागि लोन हो, त्यो अर्को लोन चाहिँ कम्युनिटीको लागि लोन हो। कम्युनिटीको लागि कम्युनिटीले पारदर्शी गर्छ, त्यहाँ पनि समितिहरू छन्। यो लोन लिएर मैले चाहिँ व्यक्तिगत रूपमा चलाउने त होइन। यो 2 करोड रुपियाँ जुन आविष्कार केन्द्रको लागि एउटा सानो कारखाना खोल्ने भनेर जुन लोन खोजिरहेको छु, अब त्यसको त्यो हिसाब किताब त आविष्कार केन्द्रले राख्छ, लोन कसरी गर्ने लोन भन्ने कुरा त यो यसको लागि चाहिँ हाम्रो एउटा यो त संस्था भयो नि। संस्था मैले व्यक्तिगत रूपमा मेरो खल्तीबाट चाहिँ के अरे निर्णय गरेर
आविष्कार केन्द्र संस्थागत रूपमा भयो।
खल्तीबाट निर्णय गरेर त्यो चलाएको छैन यहाँ। त्यस कारणले यो पारदर्शी हुन्छ हुँदैन भन्ने कुरामा पनि बुझ्नु पर्यो। कतिले के ठानिरहेका छन् भने तपाईँ जस्तो पत्रकारहरूले पनि नबुझेको कुरा के रहेछ भने यो चाहिँ के अरे यो महावीर पुनले आफ्नो खल्तीबाट चलाइरहेछ होइन।
हो, बाहिर हल्ला त्यस्तो गरिदियो नि त कसै कसैले जनता।
गर्छन्, गर्ने दुनियाँको मुख यहाँ 3 करोड नेपाली छ, 3 करोड किसिमको हल्ला हुन्छ।
हो, तर नेपाली सुद्धा जनतालाई चाहिँ हल्ला गर्न दिनु भएन, जनतालाई त विश्वासिलो कुरा गर्नु भयो।
त्यो हल्लाको भरमा अब त्यो कुरा चाहिँ के हो त भन्दाखेरि यो त एउटा संस्था हो, बोर्ड छ, सबै कुराहरू बोर्डले निर्णय गरेर गर्छन् होइन। अब यो चाहिँ अब यो संस्थाको चाहिँ अब अडिट हुनु छ, यो चाहिँ रिपोर्ट बुझाउनु पर्छ, दर्ता चाहिँ हामीले चाहिँ रिन्यू गर्नुपर्छ। यो सबै काम चाहिँ हावामा भएको होला। अनि म चाहिँ हावामा काम गरेर त्यत्तिकै चाहिँ आफ्नो नाम कमाउनलाई हिँडेको होला म चाहिँ, त्यो कुरा त बुझ्नु पऱ्यो नि। त्यस कारणले यो जुन छ अहिले काम मेरो लागि मागेको छैन। यहाँ हल्ला त के पनि गरिरहेका छन्, महावीर पुनले आफ्नो व्यापार गर्नको लागि लोन खोजेको हो भनेर पनि हल्ला गरिरहेछन्।
हो, आफ्नो दुनो सोझ्याउन
अब त्यो त मेरो काम भनेको के? मैले कहीँ कुनै व्यवसाय गरेको छु, मैले कुनै मेरो नाममा कुनै व्यवसाय छ, व्यापार छ, कुनै उद्योग धन्दा छ मेरो नाममा चाहिँ के मैले चाहिँ के अरे यहाँ जागिर खाएको छु, यहाँ मेरो लागि गरेको छु, त्यो कुरा त बुझ्नु पऱ्यो नि।
छैन
त्यो कुराहरू मान्छेले बुझेनन् भन्न मलाई दुःख छैन, बुझेनन् भन्न मलाई दुःख छैन। किनभने कतिपय सबैको म ढोकामा पुग्न पनि सक्दैन। यो कुराहरू बुझाउनको लागि मैले बढीभन्दा बढी नेपालीहरूलाई के अनुरोध गरिरहेको छु भने 20-30 मिनट 1-2 घन्टा खर्च गरेर राष्ट्रिय आविष्कार केन्द्र भनेको ठोस रूपमा यसरी काम गरिरहेको यस्तो किसिमको संस्था हो र यसले चाहिँ नेपाललाई समृद्धि बनाउनको लागि प्रतिभाशाली नेपालीहरूलाई चाहिँ एउटा काम गर्ने प्लेटफर्म र एउटा राम्रो सपोर्ट सिस्टमको व्यवस्था गरेको हो भनेर यसको चाहिँ प्रचार प्रसार गरिदिनु पर्यो।
भन्ने कुरा बुझ।
कसैको चाहिँ भनाइमा लागेर त हुन्न। त्यस कारणले अब फेरि पनि म दोहोऱ्याउँछु के भने मैले चाहिँ अब यो जुन मैले सरकारलाई चाहिँ एकदमै विरोध गरेको जस्तो भन्ने ठानेर धेरैले कुराहरू गरिरहेको छन्। सरकारको विरोध मैले गरेकै छैन, सरकारलाई हेरेको पनि छैन मैले अहिलेसम्म।
समस्या त्यहाँबाट हुन्छ,
किन हेरेको छैन?
सरकारलाई इफेक्ट पनि पर्दैन होइन?
सरकारलाई इफेक्ट पनि पर्दैन, सरकारलाई यो कामले सहयोग गर्छ। म तपाईँलाई अहिले भर्खरै भन्छु, अब आधा घन्टाभित्रमा के अरे ब्याङ्ककको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीको प्रेसिडेन्ट आउँदै थियो। 60 वर्ष पहिलाको ठुलो एसियाको सबैभन्दा एकदमै पुरानो एउटा पुरानो युनिभर्सिटी र एसियाको नामी युनिभर्सिटी हो, त्यसको प्रेसिडेन्ट यहाँ आउँदैछ होइन। अब उनीहरूले पनि यस्तो किसिमको युनिभर्सिटी हो, त्यो ठुलो युनिभर्सिटी हो, यसमा धेरै राष्ट्रको लगानी छ। त्यत्रो मान्छे यहाँ किन आउँछ? यहाँ हार्वर्ड युनिभर्सिटीको स्टुडेन्टहरू आउँदैछन् 2 दिनपछि। यहाँ चाहिँ अहिलेसम्म अरू अरू देशको युनिभर्सिटीको स्टुडेन्टहरू पनि आउँछन्, यहाँ हामीसँग डिस्कसन गर्छन्। अब यहाँ चाहिँ हामीसँग भिडियो कन्फरेन्सिङ भइरहेको छ विदेशको युनिभर्सिटीको स्टुडेन्टहरूसँग, हाम्रो स्टुडेन्टहरूले कोलाबोरेसन गरेर कामहरू गरिरहेछ। अब यो किन, यो बुझ्नु पऱ्यो नि, यो त मेरो लागि गरेको त होइन। यस्तो किसिमको कामहरूको प्रचार प्रसार अहिले यहाँ जति पनि जसले अब यो कुनै चिज उत्पादन गर्छन्, कुनै चिजको डेभलप गर्छन्, त्योलाई उनीहरूलाई हामीले के अरे उद्यमी बनाउने हो, उनीहरूलाई नेपालमा बस्ने वातावरण गराउने हो।
आत्मनिर्भर, आत्मनिर्भर बनाउने तपाईँको योजना।
अब कतिले के ठानेको होला भने महावीर पुनले आविष्कार केन्द्रमा यहाँ आविष्कार गर्न लगाएर आफूले पैसा कमाउँछ भन्ने ठाने होला।
नेपालमा यस्तै हुँदो रहेछ नि त, देश विदेश धेरै बसेर आउनुभयो हो।
नेपालमा होइन, जहाँसुकै पनि यस्तो किसिमको हुन्छ, यस्तो भयो भनेर दुःख मान्ने कुरा छैन। म दुःख मान्दा पनि मान्दिनँ, जोसुकैले जेसुकै।
अन्तिममा जनतालाई के भन्नुहुन्छ, केही छ बाँकी भन्नुपर्ने?
जनतालाई के हो भने मेरो आह्वान, हामी चाहिँ यस्तो किसिमको कामहरू सबै कामहरूमा सरकारको मात्र मुख नहेरौँ। हामीले गर्न सक्ने काम हामीले पनि गरे हुन्छ, त्यो सरकारलाई पनि मद्दत हुन्छ। सरकार भनेको कुनै एउटा पार्टीको कुरा मात्रै मैले भनेको होइन, एउटा पार्टीलाई मद्दत गरौँ भनेको होइन नि, सरकारलाई मद्दत गर भनेको। सरकार भनेको हामीले नै बनाएको हो। त्यस कारणले सरकारलाई कुनै किसिमको मद्दत हुने किसिमको यस्तो अनुसन्धान केन्द्र खोलेर यस्तो किसिमको अनुसन्धानकर्ताहरूलाई देशमा बस्ने वातावरण बनायो भने सरकारलाई मद्दत भयो। पर्यटनको विकास गरेर चाहिँ विभिन्न प्रडक्टहरू बनाएर बेचेर पर्यटकहरूलाई सेवा गर्यो भने त्यो पनि सरकारलाई मद्दत भयो। किनभने सरकारले चाहिँ 2020 को भिजिट नेपाल इयर मनाउन त खोजेको छ नि।
एकदम स्योर
हामीले गर्न खोजेको त त्यो अभियानलाई सफल पार्नको लागि आफ्नो क्षमताले सहयोग पुर्याउनको लागि गरेको हो नि।
सफल
त्यस कारणले जनताले के नसोच्नु भने सबै कुरा सरकारमा अथवा कुनै दात्री संस्थाहरूमा भर नपरौँ। हामीले आविष्कार केन्द्रको लागि कोही दात्री संस्थाको ढोका ढकढकाएकै छैन, ढकढकाउँदा पनि ढकढकाउँदैनौँ। सरकारलाई पनि अब हामी ढकढकाउँदैनौँ। सरकार आफै आएर चाहिँ यहाँ चाहिँ केही मद्दत गर्न चाहन्छ भने ठिक छ, हामीले राम्रो काम गरेको देख्छ भने, देखेन भने त्यो पनि हामीलाई दुःख छैन।
देखेछ भने।
यो किसिमले हामी अगाडि बढ्नुपर्छ। यसो नगरेसम्म नगर्ने हो भने हाम्रो देशको विकास हुँदैन भन्ने किसिमको अनुरोध मैले सरकारलाई भनिरहेको छु।
हस्, समयको धन्यवाद, thank you.
Baby warmer, यो अस्पतालमा जन्मेको बच्चाहरूलाई चाहिँ न्यानो बनाउने किसिमको हो। यो अस्पतालहरूमा काम हुन्छ। हामीले यो बनाएको चाहिँ गाउँको हेल्थ पोस्टहरूको लागि भनेर चाहिँ बनाएको बेबी वार्मर।
यसले के के उपयोगिता दिन्छ मान्छेलाई, के जनचेतना गराउँछ त अब?
यो जनचेतनाको कुरा होइन नि, बच्चा बचाउने कुरा हो यो।
ए डक्टरलाई पनि त नयाँ
यो त अस्पताल गाउँ गाउँको हेल्थ पोस्टहरूलाई टार्गेट गरेर हामीले बनाएको हो।
युजफुल कतिको भएको छ अहिले?
यो भर्खर टेस्टिङ हुँदैछ, यो फाइनल प्रोडक्ट हो यो चाहिँ। अहिले यो काम भइरहेको।
यताको चाहिँ के हो त?
अब यो बाँदर धपाउने मेसिन हो। यो बाँदर र जङ्गली जनावरहरूलाई धपाएर यो किसानहरूलाई फाइदा हुने चिज हो। यसको पनि परीक्षण हुँदैछ, अन्तिम चरणमा पुगेको छ।
हजुर हजुर, यता
यो चाहिँ यो रेस्टुरेन्टहरूमा यो उस गर्ने बिलिङ के अरे ग्राहकबाट चाहिँ अर्डर लिने र अर्डर लिएर चाहिँ बिलिङ गर्ने मेसिन हो। यो चाहिँ बिल निकाल्ने दिने, यो चाहिँ पनि बनाएको हो। यो चाहिँ यो खास गरी दुर्गम गाउँहरूमा जहाँ चाहिँ यस्तो बत्ती छैन, जहाँ चाहिँ धेरै कम्प्युटर लैजान सक्दैन, एउटा यस्तो बक्स राखेर हामीले यहाँ 1 क्लासदेखि 10 क्लाससम्मको उपयोगी वस्तु पाठ्य सामग्रीहरू राखेको छ यहाँ। उनीहरूले यो प्रोजेक्टर हो, क्लासमा लगेर शिक्षकले प्रोजेक्टरबाट देखाएर पढाउन सक्छ।
ए बत्ती नभएको ठाउँमा।
बत्ती सोलरबाट चल्छ यो। अब यो ड्रोन भयो।
यसको हजुर
यो चाहिँ यो औषधि चाहिँ के अरे औषधि चाहिँ दुर्गम गाउँहरूमा औषधि खसाल्ने भनेर विकास गरेको यो विभिन्न किसिमको ड्रोनहरू हो।
हजुर
यो एक किसिमको भयो, यो लामो दूरीको लागि, यो छोटो दूरीको लागि र यो स्पेसल पर्पजको लागि चाहिँ बनाएको यो ड्रोन भयो।
हजुर, उता
अब सिङ्गे दुध बनाउने मेसिन हो। कसैले पनि अब यो मेसिन घरमा राखेर अब घरमा नै सिङ्गे दुध उत्पादन गरेर बेच्न कसैले उद्योग धन्दा चलाउन चाहन्छ भने त्यसको लागि यो राम्रो हुन्छ। र यो चाहिँ तरकारी, यो तरकारी किसानले तरकारी उत्पादन गरेर बेलामा चाहिँ व्यापार बिकेन, बजारमा गएन भने यो बाक्सभित्र राखेर 2-3 हप्ता यसमा सुरक्षित साथ राख्न सक्छ।
यहाँ के हो? हजुर ए
यो चाहिँ सानो सोलरबाट चल्ने किसिमको बाक्सा हो। यो चाहिँ बेबी इन्क्युबेटर भन्छ। इन्क्युबेटर भनेको जो चाहिँ समय पुग्नुभन्दा अगाडि नै प्रिमेच्योर बेबिजहरू जन्मियो भने उनीहरूलाई यो बाक्समा राखेर बचाउने हो। यो चाहिँ खास गरी हेल्पर्सहरूको लागि भनेर बनाएको।
यहाँ के हुन्छ?
यहाँ चाहिँ हामीले यो पुरानो गाडीहरूलाई चाहिँ त्यो इन्जिन फालेर यो विद्युतीय गाडी बनाउनुको लागि यहाँ यो सिक्दैछन् अहिले।
हजुर
अब यो सिकिसकेपछि अब भोलि गएर यो नेपालमा पनि विद्युतीय गाडी उत्पादन गर्न सकिने किसिमको यहाँ अध्ययनहरू भइरहेको छ।
हजुर, विद्युतीय गाडी। ए
यो चाहिँ कपडा काट्ने मेसिन हो, लेजरबाट कपडा काट्ने मेसिन, खास गरी गार्मेन्ट्सहरूलाई उपयोगी हुने किसिमको चाहिँ यहाँ यो बनिरहेको छ। यो चाहिँ यो सोलर थर्मल कलेक्टर हो, पानी तताउने हो, तर यसमा चाहिँ अलिकति विशेष किसिमको टेक्नोलोजी लगाएर यसको इफिसियन्सी बढाउने काममा चाहिँ यसको परीक्षण भइरहेको छ। कुराहरू यहाँ मात्र होइन, चितवनको कामहरू भइरहेको छन्। यो यहाँ मात्र गर्ने होइन, हामीले भनिरहेको छ कि यो इनोभेसनको कामहरू जसले जहाँ सजिलो हुन्छ त्यहीँ गर्नुहोस्। अहिले हामीले 22वटा भनेको सबै 22वटा यहाँ भइरहेको छैन। अब चितवनमा 3 ठाउँमा चितवनमा काम भइरहेको छ, विराटनगरमा काम भइरहेको छ, काठमाडौँ युनिभर्सिटीमा काम भइरहेको छ, पोखरामा काम भइरहेको छ, कसैले घरमै बसेर पनि काम गरिरहेको छन्, त्यस्तो किसिमको। र यो 22वटा प्रोजेक्टहरूमा हामीले भन्ने गरेको अनुसार आवश्यक सपोर्ट सिस्टम चाहिँ फुल्ली रूपमा दिएको छ। त्यो सपोर्ट सिस्टम भनेको उनीहरूलाई जे जे चाहिन्छ त्यो हामीले उपलब्ध गराइदिने हो। यो भनेको कुनै एनजिओ आइएनजिओले स्कलरसिप दिए जस्तो होइन। कसैले राम्रो आइडिया ल्याउँछ भने उसलाई 2-4 लाख, 5-10 लाख, 20-30 लाख, 40-50 लाख जति चाहिन्छ हामी चाहिँ उपलब्ध गराउँछौँ। अहिले पनि 2-3 लाखदेखि लिएर 4-5 लाख, 8-10 लाख, 15 लाखसम्मको सहयोग हामीले चाहिँ अहिलेको हाम्रो अनुसन्धानकर्ताहरूलाई दिइराखेको छ। र हामीले फुल्ली के भनेको छ भने आइडिया ल्याउने जिम्मा र काम गर्ने जिम्मा तिमीहरूको हो, पैसाको जिम्मा हाम्रो भयो, तिमीहरूले पैसाले अड्किनु पर्दैन भनेर फुल्ली चाहिँ घोषणा गरिरहेको छ। जुन कुरा अहिलेसम्म बिल गेट्सले पनि भनेको छैन। बिल गेट्सले अहिलेसम्म कसैलाई चाहिँ ल राम्रो राम्रो आइडिया लिएर काम गर अनि पैसा म दिन्छु त भनेको छैन बिल गेट्सले।
बनाएको छैन।
तर त्यो कुरा हामी जस्तो झोला बोकेर हिँड्ने मान्छेले भनिराखेको छु। अनि यसो भन्दा भन्दै पनि विभिन्न मान्छेहरूले बुझेर अथवा नबुझेर चाहिँ हाम्रो चाहिँ के अरे मेरो चाहिँ आलोचना गरिरहेको छन्। त्यो आलोचनासँग म चाहिँ डराउँदैन
तपाईँलाई पैसाको आवश्यक छैन, पैसा भ्रष्टाचार गर्नु छैन, धेरै कमाउनु छैन।
छैन। मलाई किन चाहियो पैसा? पैसा चाहिने भए म पैसा आउने काम गर्थेँ नि। पैसा भन्ने कुरा सबैभन्दा मलाई मन नपर्ने चिज चाहिँ संसारमा पैसा हो। तर मलाई पैसा चाहिएन भनेर अरू सबैलाई जोगी बनाउनु त भएन।
भएन।
मैले अरूलाई धनी बनाउने, आफू चाहिँ जोगी हुने मेरो चाहिँ काम हो।
हस् हस्, धन्यवाद दाइ।